भन्ने थोरै पनि दिमाग भएको मान्छेले के बुझ्नुपर्छ भने यिनीहरूलाई त्यो मृत्युभन्दा पनि गाह्रो भइरहेछ जिउन। किन हामी जम्मै गएनौँ तर्न र यी मान्छेहरू गए त नि भन्दा उनीहरूको उपाय केही थिएन, बाँच्नुको निम्ति केही हुन्छ कि भनेर नै गएको हो त्यो, रमाइलोको लागि त गएको स्थिति थिएन त्यो। अनि अर्को फेरि म यहीँबाट के अनुरोध गरौँ भने सेनामा गएको, पुलिसमा गएका मान्छे तपाईँ हाम्रै दाइ हो। फेरि हेर्नुहोस्, सेना त्यहाँ आएर कर्नेलले र जर्नेलले पिट्यायो। एउटा बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरू जस्तै हाम्रै जोद्धा जोद्धैको मान्छे के अरे भर्ती भएर गएको छ, तर भर्ती भएर उसले त्यो कम्ब्याट लगाएको भोलिपल्टदेखि ती जोत्नेहरूलाई मान्छे देख्न छोड्यो। त्यसले त्यो पक्कै पनि के अरे जो मान्छे यी मान्छेहरूलाई पिट्ने छ नि, त्यो पानीमा लडाएर सुताएर ए बङ बङ, त्यो सुँगुर हाम्रै गरिब दुखीको छोरा भाइ छोरा हो त्यो। त त्योसँग चाहिँ के हरायो त भन्दा विवेक हरायो कि। त्यसैले तपाईँ हामीले पनि आफूले के बुझ्नु पर्यो भने तपाईँले भन्यो हाम्रा के अरे ठुल्ठुला नेताहरू यस्तै चेपाङको घरमा गिठा भ्यागुर पोलेर खाएका शैतानहरू अहिले तपाईँ हामीसँग त आउँदैनन् नि त, किन उनीहरूलाई मिल्दैन। कुनै एउटा के अरे ठुलो सभा हलमा, एउटा ठुलो के अरे 5 स्टार होटलमा कसैको छोरीको बिहाको भोज होला, यी मान्छेहरू त चाहिएन नि। त्यसैले तपाईँ साना मान्छेहरूले यो चुलोको चित्र हो कि यो आफै बोल्छ, यो देखाउनको निम्ति उनीहरूले यो चुलो निभाएर बसेको होइन नि त। त्यसैले तपाईँहरूसँग हाम्रो अनुरोध के हो भने हामीसँग कुनै स्रोत छैन। अघि तपाईँले सुन्नुभयो निवेदन लिएर आउनुहोस् हामी गर्छौँ भन्ने, हामी कहाँ निवेदन चल्दैन, हामी निवेदन अनुसार गर्न सक्ने हैसियतको पनि होइन। तर हामी के चाहिँ गर्न सक्छौँ भने आम मान्छेहरूलाई यो पीडा यो स्थिति देखाएर हामीले नगरे कसले गर्ने त नि, यी गरिबहरूको होइन। सरकार भने गरिबको सरकार तपाईँ हामी नै हो। अब तपाईँहरूले ठ्याक्कै यही बेला छ, यहाँ आमा दिदी बहिनीहरू हुनुहुन्छ, तिजको बेला के के छ, को को व्रत बस्ने हुनुहुन्छ, सबैभन्दा ठुलो व्रत अब यो परिवारको निम्ति के सहयोग गर्न सक्नुहुन्छ त्यही हो। हेर्नु, अहिले तपाईँले यसपल्ट चुरा किन्ने पैसा, यसपल्ट के अरे साडी किन्ने पैसा घटाएर यिनीहरूको भविष्यको बारेमा केही गर्न सकियो भने ठुलै कुरा हुन्छ। हेर्नु, अब एकैजना मान्छेले केही गरिदिनु सक्दैन नि त, तर हामी सबैले एउटा एउटा तपाईँले मान्छे नै मर्दाखेरि हामी के गर्छौँ, अहिले त उहीँ जाने हो, नत्र भने गाउँघरबाट एउटा मुढा एउटा एउटा दाउरा लिएर जाँदा 50वटा यात्रा के अरे मुढाहरू भइसकेपछि त है त्यहाँ जलिन्छ नि त, तर एउटैले त जलिन्न नि। त्यसैले तपाईँहरू गरिब हुनुहुन्न। अघि नै यहाँ कुरा आयो, जसका 2-3 तला घर छन् तिनीहरूले भूकम्पको पैसा पाए, यहाँ पाएनन्। अब यो पनि हेर्नु, किन भूकम्पले तिनीहरू हल्लिए त्यस भएर पाए, तिमीहरू हल्लिएनौ के पाउँछौ त नि भन्ने अहिले स्थिति त्यो हो कि होइन। त्यसैले अब हल्लिने नै थिएन त के पाउने भन्ने थियो। यो भूकम्पै नगएका यी मान्छेहरूलाई हेर्नको निम्ति हामीलाई केही गाह्रो थिएन कि। हरेक स्रोतहरू हरेक सुविधाहरू कसले पाउँछ त भन्दा ऊ निवेदन दिन जान पाउँदैन, यहाँ के अरे भरे बच्चा पाल्न पर्ने छ, लेबर काममा जानु पर्यो, उसको निवेदन छुट्यो, उसको छुट्या ठाउँमा अर्को हुने खानेले गरिदिन्छ, स्थिति त्यो भएको हो। त्यसैले अहिले एकजना भाइले भन्नुभयो के अरे एसएलसी पास गरे मान्छे खोज्छौँ, त्यसैले अहिलेदेखि याद गर्नुपर्छ तपाईँहरू। म पेसाले शिक्षक पनि हुँ, म मास्टर हुँ। यो बच्ची देख्दाखेरि मलाई मेरो एउटा छोरा एउटा छोरी हुन्, तिनीहरू पढिसक्यो, म यहीँ पर्सामा पढाउँछु। यो बच्ची तपाईँहरू चाहनुहुन्छ भने मेरो स्कुलको गाडी पनि आउँछ यहाँ, म उसको जिन्दगी 12 कक्षासम्म उसलाई पुरै पढाउँछु मेरो तर्फबाट। तपाईँहरू चाहनुहुन्छ किनभने हामीले त त्यो हाम्रो स्कुलमा एकजना यो गरिबको बच्ची थपिँदाखेरि त्यहाँ बेन्च नपुग्ने, यहाँ गाडीको ट्युब टायर पङ्चर हुने हुँदैन कि।
त्यो त हुँदैन।
तर हामी कहाँ के हुन्छ त भन्दा जो ठुलो शक्तिशाली छ त्यसैको छोराछोरीले फ्रीमा पढ्न पाउने, तिनीहरूका बुहारीहरूले फ्रीमा उपचार पाउने। त्यसैले हामीसित पनि एउटा चेतना के विकास हुनु पर्यो भने जसको छैन तिनीहरू देवता हुन्। यही हो नि त मन्दिर भनेको। कहाँ कहाँ जानुहुन्छ तपाईँ? यहाँको नगरपालिकाले हाल्छ मन्दिरमा, यहाँको नगरपालिकाले हाल्छ चर्चमा, यहाँको गुम्बामा, यहाँ हाल्ने हो नि यो मन्दिर। जिउँदै देवता बस्नलाई ठाउँ छैन, अनि त्यसपछि गोबरको गणेश राख्ने ठाउँमा तपाईँ पैसा खर्च गर्नुहुन्छ। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध के हो भने के हामी सक्छौँ यो मन्दिर बनाउने त? यो देवता नभए अर्को को देवता हुन्छ? देवताले त खान्छन्, तपाईँले चढाएको चिज खान्छ। यो बच्चीलाई ल्याएर एक डाडु, एक गिलास, एक कचौरा दुध दिनुहोस् त, ऊ त्यो आमाको अनुहारमा हाँसो देखिन्छ, त्यो बच्चा खुसी भएर खान्छ। तपाईँले ढुङ्गा लगाएर चढाएर हाँस्छ ढुङ्गो? त्यसैले हामी ढुङ्गाभन्दा पनि तल भइरहेका छौँ। त्यसैले म सबैसँग धार्मिक स्वभावको हुनु पर्यो, धर्म कर्ममा विश्वास गर्नु पर्यो कि।
म आजसम्म जिन्दगीमा कुनै मन्दिर गएको छैन, तर मेरो मन्दिर यो, मलाई यो थाहा भयो र म यहाँ आएँ। यी देवी देवताहरू हुन्। म मेरो ठाउँबाट के सक्छु, म उनीहरूलाई सहयोग गर्नको निम्ति तयार छु। मसँग उल्कै चिज छैन। मैले तपाईँहरूलाई भनिसकेँ, यसपटक आमा दिदीबहिनीहरू हामीले तिहार यो परिवारको निम्ति सहयोग गरेर तिज मनाउँ। अहिले फेरि यो के अरे कोरोनाको कुरा छ, यहाँ त्यहाँ भिडभाडी अहिले पनि यो त्यति सुरक्षित होइन, तैपनि मान्छेलाई समस्या परेको छ, हामी आएका छौँ होइन। सरकारले गरोस्, म सरकारसँग पनि माग गर्छु। स्थानीय सरकार अहिले मेयर साहबै आउनु भएको छ, हामी गर्छौँ भन्नुभएको छ। उपेन्द्र यहीँ हुनुहुन्छ, यहीँको तपाईँहरूको प्रतिनिधिहरू, अरू पनि के अरे साथीहरू यहाँ हुनुहोला। पक्कै पनि यो सोसाइटीको हाम्रो यही क्षेत्रले हामीले अर्को पनि के पनि अनुरोध गर्छु म भने नि, हामी यति यो के अरे चेपाङ परिवार, यो के थियो बाबुको नाम राजकुमार, राजकुमारको यो परिवारलाई हामी पाल्छौँ भनेर यही वार्डले भनौँ के, अर्को ठाउँकोलाई गरिबलाई त्योले भनौँ। हामी के गर्ने भने हाम्रो यति चिजलाई यो परिवारलाई जतन गरिदिनुको निम्ति अस्ट्रेलिया गुहार्नु पर्ने, अमेरिका गुहार्नु पर्ने, युरोप गुहार्नु पर्ने। ए बाबा, हरेक मान्छेले कुकुरलाई एक एक चोइला भात दिएछ त, के यो परिवार कुकुरभन्दा पनि तल हो त? यी मान्छे होइनन्। त्यसैले यिनीहरूलाई जोगाउनुको निम्ति हाम्रो दायित्व छ। त्यसमाथि पनि हेर्नुहोस्, चेपाङ नेपाली समाजमै हाम्रो कानुनले पनि हाम्रो सबै चिजले पनि भर्खर जङ्गलबाट बाहिर निस्केको यो जुन के अरे जात छ, यिनीहरूलाई यो के अरे उसलाई चाहिँ यो समाजका सबैभन्दा राम्रा मान्छे बनाउनको निम्ति हाम्रो योगदान छ। हामी गाउँघरमा कोही बाहुन, छेत्री, गुरुङ, मगर, तामाङ आदि इत्यादि सङ्ख्यामा पनि सानो, राउटेहरू भन्दा बल्ल भाइ यो हामी सबैको मान्छेको लागि गौरवको विषय बन्नुपर्छ नि त। त्यसैले यी यो सानो नानी, यसलाई भोलि हामीले यो समाजको निम्ति यहाँ प्रभा बराल बसे जस्तै मेयर बनाउनु हुन्न यसलाई। आजदेखि हामी सबै मिल्यौँ भने, हामीले के अरे यो नानीलाई राम्रोसँग पढायौँ भने, यिनीहरूको कोही पनि छैनन् भनेर हेपेनौँ भने त यिनीहरू भोलि अनि जबसम्म हेरी यस्तो हप्तामा एक दुई पटक पनि सल्किन नपाउने चुलोभित्रका त्यहाँभित्रका मान्छेहरू जहिलेसम्म यो समाजका नेता बन्दैनन् तबसम्म झुपडीको हित हुँदैन। यो त हामीले बुझ्नु जरुरी छ। हामी बुझेनौँ। ट्याक्क चुनावको बेला जाँड खुवाएर चाहिँ एउटा मरिया पोथी उसिनिदिएपछि अनि त्यसैलाई भोट हालेर हिँड्यौँ हामी। हाम्रो स्थिति त त्यो भएको हो नि त। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध के छ भने यी मान्छेहरू प्रत्येकले मेरो परिवार हो, मेरो छोरीलाई यस्तो पर्यो, मेरो ज्वाइँलाई यस्तो पर्यो, मेरो नातिलाई यस्तो पर्यो, मेरो भाइलाई यस्तो पर्यो भनेर हामीले सोच्यौँ भने हुन्छ। मैले भने नि यो के अरे नानीहरूको अहिले हामी आएको चाहिँ के हो भने तपाईँहरूले पनि भन्दा हुन्छ, हामीले के गर्दाखेरि यो घर बनाइदिन हुने हो कि अथवा अहिले नै के अरे अरू के गर्दाखेरि के अरे हुने हो। मैले भनिहालेँ नि, हामीसँग 1000 रुपियाँ पनि छैन अहिले, तर हामीसँग के विश्वास छ भने हामी यो घर बनाइदिन सक्छौँ। तपाईँहरूले म पनि लोक के अरे 3 घर मिलेर एक बोरा सिमेन्ट ल्याउँ होइन, आफ्नै घरमा तपाईँले त्यो हिलो भएको बेला चिप्लिन्छ कि भनेर 4वटा इट्टा राख्नु भएको छ भने त्यो 4वटा इट्टा तपाईँले दिनुभयो र 400 घरले 4वटा इट्टा दियो भने कति इट्टा हुन्छ, हो कि नि? त्यसैले गोमलामा राख्नको निम्ति फोरेका इट्टाका टुक्रा छन् नि, ती नफोरिकन यहाँ ल्याइयो भने पनि यो हुन्छ। त्यसैले तपाईँहरूले लेउ नै लागेको इट्टा दिनुभयो भने पनि हामी लेउ जालीले फालिदिन्छौँ र घर बनाउनको निम्ति सहयोग गर्न सक्छौँ। यो म पहिलो अनुरोध त यहीँको युवालाई, यही वार्डका के अरे साथीहरूसित मेरो अनुरोध छ, हामी हाम्रो तर्फबाट सहयोग गर्छौँ। मुरलीजी, म हाम्रो सिङ्गो समूह भन्ने एउटा समूह छ, हामी यसरी नै के अरे यस्ता समस्यामा यो फेरि अर्को मैले अहिले साथीहरूले यहाँ भन्नुभयो एउटा कुरामा हाम्रो के चित्त दुखाइ व्यक्तिगत रूपमा मलाई के लाग्छ भने मेरो नाम भनिदिनु पर्ने, यो यस्तो मान्छे हो, यिनीहरूले यसो गर्छन् त्यसो गर्छन् यहाँ गर्छन्, यो चाहिँ कम्तीमा मिडियामा नभन्दा हामी राम्रो मान्छौँ। किनभने हामीलाई त्यो प्रचार प्रसार, मलाई प्रचार हुनु, मुरलीलाई प्रचार गर्न, हाम्रो समूहलाई के अरे प्रचार गर्न जरुरी छैन। अहिले हामी प्रचारतिरै गयौँ, एक बोरा चामल दियो अनि 61 जनाले फोटो खिच्यो होइन। त्यसो भएर यो चाहिँ यी मान्छेहरू प्रतिको सद्भाव हो कि होइन, उनीहरूलाई कसरी सहयोग गर्ने। अर्को चिज चाहिँ म यहाँका जनप्रतिनिधि, यहाँका युवा साथीहरूसित पनि अनुरोध गर्छु, पोस्टमार्टमको कुरा छोडिदिनुहोस्, मेरो कुरा भन्नुहुन्छ भने जिउँदो मान्छे छैन, जिउँदाले खान पाएको छैनन्, गोबरको के अरे गणेशलाई दुध चढाउने भने जस्तै हो। यहाँ यी जिन्दगीको बारेमा सोच्नु छैन, पोस्टमार्टमको बारेमा हल्ला गर्न आउँछ, नसुन्नुहोस्। व्यक्तिहरू यही नभएको कारणले यिनीहरू फेरि जेल जानुपर्छ भने त्यही जेल सुरक्षित छ नि, त्यहाँ त खाने चिज पाइन्छ। अन्याय सहेर अब राजकुमारको पोस्टमार्टम गर्ने र नगर्ने कुरा ठुलो होइन हाम्रो लागि। अब हाम्रो लागि यी राजकुमारका मान्छेहरूले फेरि राजकुमारले जस्तै दुःख पाउनु पर्ने र अकालमा मर्नुपर्ने स्थिति बन्ने कि नबन्ने त्यो ठुलो कुरा हो। त्यसैले त्यो भनेर हामी पोस्टमार्टमै गर्दैनौँ, त्यो पनि होइन, त्यो पनि आवश्यक चिज त्यो प्रक्रियामा। तर पहिलो चिज यहाँको स्थानीय सरकारले होइन, यहाँको प्रदेश सरकारले, हाम्रो यही क्षेत्रबाट मन्त्री हुनुहुन्छ होइन, प्रदेशको मन्त्री हुनुहुन्छ, यो परिवारलाई के गर्ने? अनि तपाईँहरूले पनि एउटा चिज याद गर्नुपर्छ, हामीले पनि अब हामीलाई पुग्यो भन्न नि जान्नुपर्छ है। कुरा बुझ्नुभयो नि? यसले लिएर आछ राहत, त्यो पनि थाप्या छ, त्यसले दिया छ थाप्या छ, गर्दा गर्दै चामल कुहिएछ, अर्को चामल बोकेर गएर जाँड खाएर चाहिँ हल्लिएर पो हिँडिरहेछ मान्छे होइन। यो पनि पुग्यो भन्न नि जान्नुपर्छ। हो, तपाईँहरूलाई अहिले आपत छ, अहिले यो समाजले सहयोग गर्छ, हामी सबै छौँ यहाँ भएका जम्मै मान्छे रमिता हेर्न आउनु भयो होइन। मैले यति बोलेँ दोस्रो कुरा हो, बोल्दै नबोलेका यहाँका तमाम के अरे मान्छेहरू यो परिवारलाई कसरी सहयोग गर्ने होला भन्ने सोच सबैमा छ, आमा दिदीबहिनीहरू जम्मै हुनुहुन्छ। त्यसैले तपाईँहरूको साथमा यो समाज छ। अब एउटा ठुलो क्षति तपाईँहरूको भइसक्यो, त्यो अब फेरि हामीले जम्मै रोएर राजकुमार फिर्ता हुन्थ्यो भने हामी एक घन्टा जम्मै रोइदिन्थ्यौँ नि, त्यो सम्भव छ कि छैन? त्यो सम्भव छैन। अब रोएर राजकुमार आउँदैन र अब सधैँ हारेर निरीह भएर होइन, अब यहाँका प्रत्येक युवाहरूले म सेनामा गएँ भने यस्तै गरिब, म जस्तै गरिब मान्छेले गल्ती नै गरेछन् भने म जीवनभर त्यो सेनाले त्यो हाम्रै भाइले गरेको जस्तो गल्ती गर्ने छैन, म ती आमा दिदीबहिनीलाई तथा नाम बोल्ने छैन, ती मान्छेहरूमाथि यस्तो निर्घात गर्ने छैन। कानुन अनुसार ए बाबा राजकुमारलाई जेलै राखेको भए हुन्थ्यो, उसले अपराध गरेको भए 10 वर्ष पर्नुपर्ने। अब हेर्नुहोस् 20 वर्ष जेल बस्ने मुर्दाहरूलाई चाहिँ जेल घटाएर हिँडिरहेको देश छ। अनि हाम्रा यस्ता के अरे निर्धा निमुखा मान्छेहरू माथि गैँडा चोर्नु गएको त होइन होला, हात्ती चोर्नु गएको त होइन होला, यसैबाट पनि देखिन्छ। त्यसैले अहिले म यहाँहरूसित यति अनुरोध गर्छु, हामी 2-4 दिनभित्र फेरि आउँछौँ। र मैले अघि नै भने एउटा शिक्षक हुनुको नाताले यो बच्चीलाई तपाईँहरूले, यो अहिले सानै छ, यहाँबाट टाढा पर्छ, तपाईँहरूले चाहना अहिलेबाट स्कुल खुलेपछि नै हामी त्यहाँ पढाउँछौँ भनेर भन्नुहुन्छ, जहिले आउँदा पनि जो कोही मान्छेले भन्दा हो, 3टामा एउटा फ्री, 4वटामा एउटा फ्री, कुन्नी कति फ्री, त्यो हुँदैन हामी कहाँ। तर एउटै बच्चा एउटै मान्छे जो नसक्ने छ भने त्यसलाई हुन्छ गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। त्यसैले यो बच्चीले पढ्ने, मैले हाम्रो स्कुलले 12 कक्षासम्म पढाइदिन्छ फ्रीमा, त्यसपछि म पढाइदिन्छु। मैले भने मेरो छोराछोरीहरू हुर्किसके कि पढिसके, अब यो मेरो अर्को थप सन्तान भयो, तेस्रो सन्तान। व्यक्तिगत रूपमा म प्रेम रिमालले यो बच्चाको निम्ति, यो परिवारको निम्ति त्यो सहयोग गर्ने बाचा गरेँ। र तपाईँहरूलाई जहिले पनि, र अर्को व्यक्तिगत रूपमा कहिले बिरामी परियो, केही भयो, समस्या भयो, तुरुन्तै अब अहिले यो 15-20 दिन त तपाईँहरू कहाँ त हामी जस्ता फोटो खिच्ने मान्छे त आएका आइ हुन्, त्यसपछि दुनियाँ कोही आउनेवाला छैन, त्यसपछि हामी तपाईँहरूको साथमा हुन्छौँ। जब दुनियाँ आउन छोड्छ, मैले भने म पर्सामा बस्छु, मेरो नाम प्रेम रिमाल हो, तपाईँहरूलाई खानै भएन, लाउनै भएन, जाडोमा एकदम कठाङ्ग्रिनु पऱ्यो, बच्चालाई जतन गर्न सकिएन, आउनुहोस् हामी सहयोग गर्छौँ। हामी उल्कै हुने खाने मान्छे होइन, तर बाँच्नको निम्ति अप्ठ्यारो छैन कि गाह्रो छैन कि सहयोग गर्नलाई हामीले सहयोग गऱ्यौँ, एउटाले अर्कालाई अशक्तलाई सहयोग गऱ्यो भने ठुलो कुरा हो। सबैमा त्यो खालको चेतना हामीसँग छ, त्यसलाई व्यवहारमा ल्याउने मात्रै हो।
अब मैले भन्दाखेरिमा त अब यति ठुलो चाहिँ सहयोग त सायद त्यो चाहिँ बच्चालाई अरू केही हुन चाहिँ सक्दैन। र हामीले अर्को के छ भने हाम्रो सिङ्गो चाहिँ समूहले यो लकडाउन चाहिँ घडीमा हामीले धेरै त्यस्ता दुखी गरिबहरूलाई, अपाङ्ग अशक्तहरूलाई हामीले जुन राहत चाहिँ बाँड्दै पनि आएका छौँ। र हामी एउटा समाजमा बसिसकेपछि एउटा सामाजिक एउटा हैसियतले पनि हाम्रो यो चाहिँ पीडामा हामीले केही न केही अब हेल्प चाहिँ अब गर्ने एउटा चाहिँ केही विचारले हामी यहाँ आयौँ। र हामीले यसो हेर्दाखेरिमा चाहिँ अब नगरपालिकाले यो परिवारलाई के हेल्प गर्न चाहिँ सक्छ, त्यो उहाँहरूको चाहिँ कुरा हो। तर तपाईँहरूले भन्नु पर्यो, मैले यसो हेर्दाखेरिमा यो घरको चाहिँ के स्थिति हेर्दा अलिक नाजुकै चाहिँ देखेको छ। अब यो घरलाई चाहिँ मर्मत अब गर्दाखेरिमा पनि यो चाहिँ परिवार राम्रोसँग चाहिँ बस्न चाहिँ सक्छ होइन, उहाँहरूलाई एउटा चाहिँ ठुलो चाहिँ सहयोग हुन्छ भने हामी त्यो पनि अब गर्न चाहिँ तयारी छौँ। र यो चेपाङ चाहिँ परिवार।
को यो अब यो कति दिनसम्म यो चाहिँ तपाईँहरूको यो के भन्छ यो चाहिँ यो जुन एउटा बार्ने हुन्छ नि, अब त्यो चाहिँ अब कति दिनसम्म छ, त्यसपछि हामी आउँछौँ होइन।
यता हेर, ओइ सानो नि।
अब यहाँ आएर यहाँ चाहिँ साथीहरूसँग पनि हामी चाहिँ सल्लाह चाहिँ गरेर के सहयोग गर्न चाहिँ सकिन्छ, हामी यसको लागि हामी एकदमै तयारी छौँ। र